Thank you.
यो किसिमको माया पाउँदा कस्तो लाग्दो रहेछ सुजनजी?
हजुरले हेरिसक्नु भयो कि अब हेर्ने?
अटोग्राफ लिने यसरी उहाँहरू यस्तो मरिहत्ते गराउनु भएको छ, कस्तो हुँदो रहेछ यो किसिमको माया पाउँदा चाहिँ तपाईँलाई?
होइन, एकदमै खुसी हामी यसरी उहाँ पनि मुभी हेर्न भनेर रात रात काट्नु भएको रहेछ टिकट पनि, यही माया नै पाइरहेको छौँ भनेर हामी उहाँसँग यसरी यसरी भए पनि भेट्न पाइन्छ भनेर आएका हौँ र एकदम खुसी छौँ।
हजुर। उहाँले टिकट क्यान्सल गरेर तपाईँलाई भेट्न कुरे बस्नुभएछ। यहाँ आउनुहोस्, फेरि आउनुहोस्, तपाईँ पनि आउनु न। कस्तो लाग्छ सुजनजीसँग भेट भयो, तपाईँहरू भेट्नको लागि मुभीको टिकट क्यान्सल गरेर बस्नुभएछ, कस्तो भयो भेट्दाखेरि चाहिँ आज?
Oh my God, त्यो त मेरो त ड्रिम नै हो होइन, मेरो भन्दा नि अझै बेसी क्या मेरो फुच्चेको होइन, मेरो बच्चा हो नि त, उसको त ऊ त जन्म्यो नि फर्स्टचोटि, I mean अलिक ठुलो भएपछि त्यो तिन पाते सङ आएको थियो नि त उहाँको।
हजुर। फुच्चेको। हजुर। अघि भएको रहेछ त। हजुर।
अब ऊ त सानो बच्चा हो तर पनि तिन पाते भइदियो भन्ने कति मजाले गाउँथ्यो कि, यति मजाले गाउने है।
है?
अनि
बाबु कस्तो लाग्यो त नि उहाँ गीत गाउने मान्छे आउनु भएको छ तपाईँलाई भेट्न, हेर्नु त राम्रो लाग्यो।
राम्रो लाग्यो।
हजुरको बेस्ट सिङ्गर हो है
सुशान्त केसी र अनि
सुजन सर?
ल, धेरै धेरै धन्यवाद।
कुन कुन गीत सुन्नु भएको छ उहाँको, कुन कुन गीत सुन्नु भएको छ?
मैले गाला फुक्क भन्ने सुनेको छु, फुलथुङ्गे रानी सुनेको छु, तिन पाते, अनि धेरैवटा गीतहरू सुनेको।
हजुर। हो, सुन्नु मात्र हुन्छ कि गाउनु पनि हुन्छ?
गाउनु पनि हुन्छ, गाइदेऊ न।
गाउनु गाउँछु पनि।
अनि
लु गाइदिनु आज उहाँकै अगाडि उहाँलाई सुनाइदिनुहोस्, गाएर सुनाइदिनुहोस् ल उहाँलाई। उहाँ चाहिँ गाउन सक्नुहुने रहेछ, बाबुले गाउँछ ल। लु।
कहाँ थियो फुल कि फुलथुङ्गे रानी, कहाँ थियो फुल कि फुलथुङ्गे रानी, कता हिँड्यो चञ्चली मलाई हिस्से पारी, मलाई हिस्से पारी, ल न हिस्से पारी।
वा वा ल ल।
गफ thank you so much, thank you धेरै धेरै हजुरलाई पनि thank you, तपाईँलाई पनि धेरै धेरै माया अनि आशीर्वाद।
तपाईँ धेरै राम्रो हुन्छ। Thank you sir. मेरो चाहिँ क्यान्सल भयो, मेरो चाहिँ अलिक क्यानाडा चाहिँ लाग्यो।
ए
मेरो पनि फोटो लिइदिनु न।
ल, उहाँको इच्छा पनि पुरा भयो है, हामी भित्र आउँदै हुनुहुन्छ नि त होइन, अहिले हेर्दै हुनुहुन्छ हजुर।
मेरो त्यही त हो।
बिग फ्यान हो कि के
एकदम धान सुक्यो रामले फकाउँछ काफले,
हो? कस्तो लाग्छ? हो दर्शकबिन के नि
राम्रो लाग्छ।